डायसमा आसीन जापानिज विशिष्ट व्यक्तित्व, विभिन्न नगरपालिकाबाट पाल्नुभएका नगर प्रमुखज्यूहरू, उपप्रमुखज्यूहरू, प्रमुख प्रशासकीय अधिकृतज्यूहरू, विशिष्ट व्यक्तित्वहरू जसले यो कार्यक्रममा आफ्ना कार्यपत्रहरू प्रस्तुत गर्नुहुने। भर्खरै मैले देखेँ हाम्रो पनौती नगरपालिकाका प्रमुखज्यू पाल्नुभयो, उहाँलाई पनि आसन ग्रहणको लागि मैले अनुरोध गरेँ। विभिन्न नगरपालिकाबाट पाल्नुभएका इन्जिनियर मित्रहरू, यस कीर्तिपुर नगरपालिकाका अन्य कर्मचारी साथीहरू, पत्रकार मित्रहरू र आदरणीय अन्य अतिथिहरूमा म कीर्तिपुर नगरपालिका र मेरो व्यक्तिगत तर्फबाट म हार्दिक स्वागत अभिवादन व्यक्त गर्न चाहन्छु। विशेषतः आजभन्दा 2 वर्ष अगाडि पनौतीबाट सुरु भएको यो हिस्टोरिकल सेटलमेन्टको कन्जर्भेसन सम्बन्धी मेयर्सहरूको फोरम यो पनौतीबाट सुरु भएको थियो र त्यसपछि गत साल ललितपुर महानगरपालिका हुँदै यो तेस्रो चाहिँ यो कीर्तिपुरमा आइपुगेको छ। अहिले यो हिस्टोरिकल सेटलमेन्टलाई कन्जर्भेसन गर्ने सवालमा हामीसँग थुप्रै समस्याहरू अहिले छन्। त्यसका स्टेक होल्डरहरू विशेष गरी नेपाल सरकारको डियुडिबिसी छ, त्यस्तै गरी यो पुरातत्व विभाग छ र त्यसै गरी हामी स्थानीय सरकारका सरकार छौँ र ती तीनवटा निकायहरूको बिचमा पनि खासै यस सन्दर्भमा हामीले युनानिमस ढङ्गले छलफलहरू गर्ने र त्यसलाई यसरी हामी अगाडि बढ्ने भन्ने खालको त्यो डिक्लरेसन गरी हामी चाहिँ अगाडि बढ्न सकिरहेको त्यो अवस्था चाहिँ छैन। डियुडिबिसीले विशेष गरी यो नयाँ संरचनाहरू बनाउँदाखेरि यस्तो हुनुपर्छ उस्तो हुनुपर्छ भनेर विभिन्न बाइलजहरू बनाएको पाइन्छ। यो हिस्टोरिकल सेटलमेन्टमा पनि यसरी गर्ने भन्ने खालको एउटा खाका चाहिँ तयार गरिएको पाइन्छ। त्यसै गरी पुरातत्व विभागले यो पुराना सेटलमेन्टहरूमा त्यसभित्र रहेका जुन हेरिटेजहरू छन् त्यो मूर्त हेरिटेजहरूलाई यसरी संरक्षण गर्नुपर्छ भन्ने खालको त्यसको एउटा छुट्टै मापदण्ड छ। त्यो अनुसार पनि हामी स्थानीय सरकारहरूले पनि आफ्नै किसिमले आफ्नो सहजता र आफ्नो स्रोतले भ्याएसम्मका कामहरू हामी आफैले पनि गरिरहेका छौँ र यति गर्दा गर्दै पनि हामीसँग केही केही समस्याहरू त्यहाँ छन्। विशेष यो काठमाडौँ भ्यालीका हामी 18वटा नगरपालिकाहरू, जसमा दुईटा महानगर पनि छन् र यो काभ्रेको 3वटा नगरपालिका यो हेरिटेज बस्तीसँग सम्बन्धित छ र हाम्रो आफ्नै स्थानीय सरकारहरूका बिचमा पनि छुट्टा छुट्टै मापदण्डहरू हामीले लागू गरिरहेको अहिले अवस्था छ। त्यसले गर्दाखेरि यो हाम्रो आफ्नै बिचमा पनि एउटा युनानिमस ढङ्गको एकै प्रकारको चाहिँ त्यो मापदण्डहरू हामीले बनाउन सकिरहेका छैनौँ। यसको लागि पनि यो तेस्रो मेयर्स फोरमले एउटा त्यो एकीकृत हाम्रो अवधारणा बनाउनुको लागि यसले चाहिँ सहयोग गर्छ भन्ने मलाई लागेको छ। र त्यसै गरी हामीले यसमा काठमाडौँ भ्यालीका सबै नगरपालिकाहरूलाई हामीले इन्भाइट गरेका थियौँ र यसलाई हेर्ने सवालमा पनि अलिकति फरक ढङ्गको छ। त्यसै गरी काभ्रेका 3वटालाई पनि हामीले इन्भाइट गरेका थियौँ, त्यसमध्ये हाम्रो पनौतीको मेयर साहब चाहिँ आउनुभएको छ। र यो हाम्रो आफ्नै प्रायोरिटीभित्र पनि अलिकति यो नपरेको हो कि भन्ने खालको हामीलाई चाहिँ लागेको छ। विशेष त यो काठमाडौँ भ्यालीका यो पुराना 5वटा नगरपालिकाले यसलाई चाहिँ अलिकति महत्त्वका साथ लिएको र बाँकी नयाँ नगरपालिकाहरूले त्यति चाहिँ त्यसलाई ओन गर्न नसकिरहेको अवस्था चाहिँ हामीले कहीँ कहीँ पनि पाउँछौँ। त्यसमध्ये पनि हाम्रा यो चन्द्रगिरीका मेयर साहेब आउनुभएको छ, त्यसै गरी हाम्रो चाहिँ गोदावरीका मेयर साहेब आउनुभएको छ। र त्यसो हुँदाखेरि यो जहाँ जहाँ अलिकति यो सम्पदा बस्ती भन्नाले विशेषतः काठमाडौँ भ्यालीभित्र पनि यो नेवार बस्ती भनेर यो चिनिन्छ। जहाँ नेवारहरूको बसोबास छ त्यो सबै एउटा सम्पदा बस्तीभित्र परेको हामीले चाहिँ पाएका छौँ। त्यसो हुँदाखेरि यो अन्य हाम्रो नगरपालिकाले यसलाई चाहिँ ओन गर्न नसकेको हो कि भन्ने खालको पनि कता कता त्यो हामीभित्र चाहिँ त्यो अनुभूत चाहिँ भएको छ। त्यसलाई हामीले एउटा एकीकृत ढङ्गले एउटा नयाँ यो कार्यक्रमहरू बनाएर मापदण्डहरू बनाएर हामीले अगाडि नजाने हो भने हामी छुट्टा छुट्टै रूपमा मात्रै अघि बढ्ने हो भने मलाई लाग्छ हामीले यो सम्पदा बस्तीहरू यो आउने 20-25 वर्षभित्र हामीले इतिहासका पानामा मात्रै हामीले त्यो हेर्नुपर्ने हुन्छ। फलाना बेलामा यस्तो थियो है हाम्रो काठमाडौँ भन्ने खालको बाहेकको त्यो हामीले आफ्नो नयाँ यो सन्ततिहरूलाई देखाउनुको लागि हामीसँग केही चाहिँ हुने छैन। त्यही संरक्षण गर्नु र त्यसलाई पुस्ता हस्तान्तरण गर्नु हाम्रो चाहिँ दायित्व हो। त्यही अनुसार जुन पनौतीले यो सुरु गरेको अभियान छ, अहिले तेस्रो वर्षमा हामी प्रवेश गर्दैछौँ र यसलाई अझ सबै ठाउँमा हामीले विस्तार गर्नु जरुरी छ। त्यसको लागि हामी सबैले आफ्नो क्षेत्रबाट सहयोगदेखि लिएर अरू यो मापदण्डका कुराहरू पनि गर्नु बाँकी छ। त्यसतर्फ हामी सबै अगाडि बढ्न सकौँ र यस हाम्रो यो तेस्रो मेयर्स फोरमको सफलता त्यसमै निहित हुन्छ भन्दै म यहाँहरू सबैलाई एकचोटि आफ्ना व्यस्त समयका बावजुद पनि हाम्रा प्रमुख अतिथिदेखि लिएर महानगरको मेयर साहेब लगायत सबै अन्य नगरपालिका मेयर साहेबहरू आउनुभएको छ, अरू सबैलाई म हार्दिक स्वागत अभिवादन व्यक्त गर्दै म मेरो यो छोटो भनाइ पनि टुङ्ग्याउन चाहन्छु। धन्यवाद।